यस विषयमा सेवकाई भएको खण्डमा म केही यसको पृष्ठभूमि अथवा यसलाई अलिकति यसलाई म अगाडिबाट तान्ने काम गर्छु, यसको व्याख्या गर्ने काम गर्छु। अनि जसको कारणले हामीलाई यो ठाउँमा आइपुग्दा हुँदी 6 अध्यायको 10 पद हामीलाई बुझ्नको निम्ति धेरै सजिलो पर्छ। सायद म यहाँनिर पुग्छु या पुग्दिनँ, मेरोमा समय धेरै कम्ती छ, तर पनि हामी कोसिस गर्छौँ। इफिसीको पत्री, जुन पत्री पावलले लेख्नुभयो, यो एउटा गहन विषयहरू हामी यहाँनिर पाउँदछौँ। एक अध्यायदेखि नै जब हामी पढ्दै जान्छौँ, यहाँनिर आत्मिक गहिरो आत्मिक कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर 1 2 3 4 5 6 6 अध्यायमा हामी केही न केही आत्मिक शिक्षाहरू हामी पाउँदछौँ। अनि विशेष गरिकन जब हामी यसलाई हेर्छौँ, हेर्दा हुँदी हामी के पाउँछौँ भनेदेखि मण्डलीको विषय लिएर प्रभुको तपाईँ र म है, जसलाई परमेश्वरले संसारबाट निकालेर उहाँले ल्याउनु भएको छ, बोलाएर ल्याउनु भएको छ, एक ठाउँमा जम्मा गर्नुभएको छ। हामी विभिन्न भाषाका, विभिन्न जात, विभिन्न परिवेश, विभिन्न धर्मका पृष्ठभूमिका मानिसहरू हामी हौँ। विभिन्न प्रकारले हामी आफ्नो तरिकामा हामी जिरहेका मानिसहरू। हामीले परमेश्वरलाई खोजेनौँ, तर परमेश्वरले नै हामीलाई खोजिकन यसरी बटुलेर हामीलाई एउटा ठाउँमा उहाँले ल्याउनु भएको छ। यो ठाउँ चाहिँ हो मण्डली। अनि मण्डलीको एउटा शब्द हामी पाउँछौँ है, यसलाई हिब्रू वर्डमा हामी पाउँछौँ एक्लेसिया। एक्लेसिया भनेको assembly of call out people, जम्मा बोलाएका मानिसहरू एक ठाउँमा जम्मा पारिएको ठाउँ जसलाई भन्छ एक्लेसिया। हिन्दीमा कलेसिया अनि नेपालीमा मण्डली भन्ने शब्द प्रयोग गरिएको छ। र खास यसलाई राम्रो चाहिँ मलाई लाग्छ कलेसिया शब्द, चर्च भन्ने शब्द है, एक्लेसिया। त आज यो मण्डली प्रभुले यहाँनिर भेला गर्नुभएको छ, बनाउनु भएको छ। पेन्तिकोसको दिनमा जब प्रभुका जनहरू, चेलाहरू एकदम प्रार्थना गरेर बसिरहेका थिए, पवित्र आत्माको यहाँनिर प्रभुको प्रतिज्ञा अनुसार, प्रभुले प्रतिज्ञा गर्नुभए अनुसार पवित्र आत्मा आइयो। अनि त्यो दिन हामी पाउँछौँ मण्डलीको के भयो, स्थापना भयो। अनि त्यो मण्डली बढ्दै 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 कसैले पनि त्यसलाई रोक्न सकेन, कसैले पनि त्यसलाई भत्काउन सकेन, कसैले पनि त्यसलाई तुर्दिन सकेन। यद्यपि धेरै धेरै मानिसहरू आए, राजाहरू आए, बलवान मानिसहरू आए, सम्राटहरू आए है, एउटा राज्य नै यसको विरुद्धमा आयो, तर पनि परमेश्वरको वचनलाई, परमेश्वरको कामलाई, मण्डलीको विस्तारलाई कसैले पनि रोक्न सकेन, रोक्ने छैनन् अनि रोक्न सक्दैनन्। जति मण्डलीमा सतावट आउँछ, जति रोक्ने प्रयत्न भयो, त्यति नै मण्डली चाहिँ के भएर गएको हामी पाउँछौँ, बढ्दै गइरहेको पाउँछौँ। जति मण्डलीमा सतावट हुन्छ, प्रभुका जनहरू त्यति नै बलियो भएको हामी के गर्दछौँ, पाउँदछौँ। यसकारण जहाँनिर हामीलाई दुःख हुन्छ, जब हामीलाई तकलिफ हुन्छ, सेवकाईको सम्बन्धमा हामीलाई असुविधा हुन्छ है, हामीलाई सेवकाई गर्नको लागि कठिन पर्छ, त्यो ठाउँमा, त्यो समयहरूमा, त्यो वातावरणमा आज हामी के हुन्छौँ, आत्मिक तौरमा चाहिँ के हुन्छौँ, बलियो हुन्छौँ हामी। अनि बाइबलमा पनि त्यो भए, बाइबलको समयमा पनि त्यो भए, हामीले देखिरह इतिहासमा पनि त्यो कुराहरू पाउँछौँ। अनि तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मैले को समयमा पनि यो कुराहरू हामी पुष्टि गर्न सक्छौँ, यो कुराको अनुभव हामीले गर्न सक्छौँ। पहिलो अध्यायमा, जब पहिलो अध्यायमा हामी हेर्छौँ, त्यहाँनिर हामी के पाउँछौँ भनेदेखि आज कसरी परमेश्वरले आफ्नो पूर्व ज्ञान अनुसार है, पहिल्यै सोचेर, जगतको उत्पत्तिभन्दा पहिल्यै सोचेर आज योमा हामीहरूलाई उहाँले के गर्नुभयो, बटुल्नुभयो। यहाँनिर कतिवटा शब्दहरू पाउँछौँ, त्यो शब्दहरूलाई हामी यहाँनिर विश्लेषण गर्दैनौँ, त्यो शब्दहरूका गहिरा गहिरा मानेहरू हामी पाउँछौँ। यसमा हामी राम्रो बाइबल स्टडी गर्न सक्छौँ, तर त्यो हामी गर्दैनौँ। त्यो चाहिँ के हो भनेदेखि chosen in him before the foundation of the world, जगतको उत्पत्ति 1 अध्यायको 4 पदमा हामी पाउँछौँ, जगतको उत्पत्तिभन्दा पहिला नै आज हामीलाई के गर्नुभएको छ, चुन्नु भएको छ। अनि यहाँनिर अर्को पाउँछौँ प्रिडेस्टिनेटेड, अझ हामीलाई पहिल्यैबाट उहाँले ठहराइसक्नु भएको छ। एडप्सन अफ चाइल्ड, एडप्सन, उहाँले हामीलाई धर्मपुत्र बनाउनु भएको छ। अनि यहाँनिर अर्को पाउँछ रेडेम्सन भन्ने कुरा पनि पाउँछौँ, छुटकाराको कुराहरू पनि पाउँछौँ। यो सबै कुराहरू गरिकन आज उहाँले हामीलाई के गर्नुभयो, यस ठाउँमा ल्याउनु भयो। बुझ्नुभयो कुरा? यो सजिलोसँगले यो छैन। परमेश्वरको योजना अनुसार तपाईँहरू फ्लुकमा अथवा एकदमै कुनै प्रकारले एकदमै झुक्कुलमा तपाईँ यहाँनिर उपस्थित हुनुहुन्न। तपाईँहरू एक एकजना जति पनि भाइ बहिनीहरू प्रभुको घरानामा आउनुभएको छ, जसको जीवनमा उद्धारको काम भएको छ, सच्चा उद्धारको काम भएको छ, साँचो गरिकन तपाईँले प्रभुलाई चिन्नुभएको छ, तपाईँको विश्वास सानो होला, तर त्यो सानो विश्वास तपाईँले सेवामा रहेर, सङ्गतिमा रहेर, प्रभुका जनहरूको साथमा रहेर है, त्यो विश्वासको उन्नति तपाईँ र मैले के गर्दै जानुपर्छ? गर्दै जानुपर्छ। जति विश्वासमा उन्नति गर्दै जान्छौँ त्यति नै हाम्रो जीवनमा परमेश्वरको वचनमा हामी विश्वास गर्दै जान्छौँ, प्रभुको प्रतिज्ञामा हामी विश्वास गर्दै जान्छौँ, अनि त्यसको आधारमा परमेश्वरले हाम्रो जीवनमा के गर्दै जानुहुन्छ? काम गर्दै जानुहुन्छ, हाम्रो जीवनमा आशिष दिँदै जानुहुन्छ, हामीलाई एउटा उपयोगी पात्रहरू बनाउँदै जानुहुन्छ। अनि हाम्रो जीवनद्वारा हामीलाई पनि आशिष, हाम्रो परिवारलाई आशिष, मण्डलीलाई आशिष, अनि हाम्रो कारणले समाजमा, देशमा पनि आशिष हुन्छ। कस्तो ठुलो कुरा छ है। यो कुरा उहाँले गर्नुभयो। अनि उहाँले सबैलाई बटुलेकन है, यो पदलाई पढिदिनुहोस् त, 4, 5 अनि पढिदिनुहोस् 7 पद।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले
त्यसरी नै हामी उत्पत्तिभन्दा पहिले चुन्नुभयो।
ख्रीष्टमा चुन्नुभयो।
अनि 5 पद।
अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिले धर्मपुत्रहरू ठहराउनुभयो। उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति, जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनुभयो, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
अनि यो सब काम गरिकन चाहिँ उहाँले के गर्नुभयो? एउटा शरीर बनाउनु भयो, एउटा चर्च बनाउनु भयो, एउटा मण्डली बनाउनु भयो, एउटा एक्लेसिया कलेसिया बनाउनु भयो। 22 र 23 पद।
र सबै कुराहरू उहाँका पाउहरूमुनि पारिदिनुभयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो, जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ।
अनि यो काम उद्धारको काम कसरी गर्नुभयो भन्दा चाहिँ 2 अध्यायको 8 पदमा पाउँछौँ। अनुग्रहले, अनुग्रहद्वारा विश्वासद्वारा, अनुग्रहले विश्वासद्वारा हामीले के पाउन सक्यौँ? उद्धार पाउन सक्यौँ। हाम्रो कामहरूद्वारा होइन, हाम्रो कोसिस, हाम्रो बलले होइन भन्ने कुरा चाहिँ हामी 8 पद, 2 अध्यायको 8 पदमा पाउँछौँ।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
अनि दोस्रो कुरा अब यो यहाँसम्म एक अध्याय सम्पूर्ण एक अध्याय अनि 2 अध्यायको 18 पदसम्म चाहिँ यो उद्धारको कामको विषय लिएर चर्चा गरिएको हामी पाउँदछौँ। अनि यहाँनिर रिकन्सिलिएसन, मिलाप भन्ने जो परमेश्वरदेखि हामी टाढो भएका थियौँ, यो उद्धारको कुराले चाहिँ के गर्छ भनेदेखि हामीलाई नजिकमा ल्याउँछ भन्ने कुरा हामी पाउँदछौँ। 15 अनि 16 पद।
अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो। अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो।
परमेश्वर हाम्रो बिचको शत्रुतालाई आज हटाएर, क्रुसबाट हटाएर उहाँले परमेश्वरसँग हामीलाई के गर्नुभयो? मेलमिलाप गराउनु भयो। यो सबै उद्धारको कार्यसँग संलग्न रहेका, यो उद्धारको कार्यसँग जोडिएका कुराहरू हामीले यहाँनिर पढ्यौँ। अब दोस्रो खण्डमा जब हामी 18 अथवा यो 16 17देखि नै हामीले हेरेर गयौँ भनेदेखि यो 22 पदसम्ममा यहाँनिर यो घरिघरि उहाँले हामीलाई के बनाउनु भएको छ? आज एउटा छुट्टै जाति बनाउनु भएको छ, स्वर्गीय घराना बनाउनु भएको छ, स्वर्गीय जाति बनाउनु भएको छ, परमेश्वरको मन्दिर बनाउनु भएको छ भन्ने कुराहरू यहाँनिर हामी 19 पददेखि हामी पाउँछौँ। पढिदिनुहोस् त्यसलाई।
यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र परमेश्वरका घरानाका हौ, अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ।
एउटा नयाँ मान्छे बनाइकन उहाँले हामीलाई नयाँ जाति, नयाँ प्रजा, 2 अध्यायको 9 पद, पहिला पत्र 2 अध्यायको 9 पद पनि हामी पढिबस्छौँ हैन। स्वर्गीय घराना, स्वर्गीय पुजारी गिरीको अधिकार उहाँले हामीलाई के गर्नुभएको छ, दिनुभएको छ भनेदेखि 3 अध्यायमा चाहिँ अब हामी पाउँछौँ भनेदेखि एउटा रहस्यमय कुरा हाम्रो बिचमा प्रकट गर्नुभएको छ। एउटा लुकेको कुरा, कैयौँ दिनदेखि, जुग जुगदेखि लुकेर आएको कुरा प्रभु येशू ख्रीष्टमा उहाँले के गर्नुभएको छ, व्यक्त गर्नुभएको छ भन्ने कुरा यहाँनिर 3 अध्यायमा हामी पाउँछौँ। सो मण्डली भन्ने कुरा तपाईँ र म है, जो हामीलाई प्रभु येशू ख्रीष्टले बचाएर ल्याउनु भयो, यो त एउटा रहस्यमय कुरा छ। अनि मण्डली भन्ने कुरा नै के छ, एउटा रहस्यमय कुरा छ। अनि यो रहस्यमय कुरा चाहिँ यहाँनिर कसरी लेखिएको छ भनेदेखि 3 अध्यायको 3-4 पदलाई पढिदिनुहोस्, 5 पदलाई पनि पढिदिनुहोस्।
कसरी उहाँले त्यो रहस्य प्रकाशद्वारा मलाई बताउनुभयो, जसरी मैले पहिले केही शब्दमा लेखेँ, जसद्वारा तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छौ, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरू कहाँ प्रकट गरिएको छ। अर्थात् सुसमाचारद्वारा ख्रीष्टमा अन्य जातिहरू साझा हकवालाहरू, एउटै शरीरको साझेदार र उहाँका प्रतिज्ञाका साझा भागीदारहरू हुनुपर्छ।
सो मण्डलीलाई यहाँनिर अर्को प्रकारले व्याख्या गरिएको छ। अघि मण्डली कसरी स्थापना भयो भन्ने कुरालाई हामीले 2 अध्याय 1 अध्यायको यो पदहरूमा हेऱ्यौँ है, 18 पद, 2 अध्यायको 18 पदसम्ममा। अनि यहाँनिर मण्डली बनाइकन उहाँले कस्तो प्रकारको काम गर्नुभएको छ भन्ने कुरा हेऱ्यौँ है, हामीलाई के बनाउनु भएको छ भन्ने कुरालाई हेऱ्यौँ। अनि यहाँनिर मण्डलीलाई चाहिँ भन्छ एउटा रहस्य हो। यसकारण मण्डलीलाई आज हामीले के गर्न सक्नुपर्छ, यो मण्डलीको कुरालाई यो रहस्यमय कुरा भएको खण्डमा यसलाई हामीले बुझ्नुपर्छ। अनि यो कुरालाई चाहिँ बुझ्नका निम्ति आज हामीले प्रयत्न गर्नुपर्छ। मण्डलीलाई राम्ररी बुझेको हुनुपर्छ। मण्डली के चिज हो, मण्डलीमा मेरो कर्तव्य के हो, मण्डलीमा म कुन चाहिँ अङ्ग हुँ। किनभने यहाँनिर हामी अघि 2 अध्यायको 22-23 पढ्यौँ कि उहाँ चाहिँ के हुनुहुन्छ, शिर हुनुहुन्छ। अनि त्यो शिरको हामी शिरको त्यो शरीरको हामी विभिन्न के हौँ, अङ्गहरू हौँ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अब यहाँनिर 3 अध्यायमा चाहिँ हामी पाउँछौँ यो कुरा चाहिँ एउटा रहस्यमय कुरा हो। अनि यहाँनिर अझै पढिदिनुहोस्, 3 अध्यायको 10 पदलाई पढिदिनुहोस् त। यो रहस्यमय कुरा चाहिँ के गर्नुहुन्छ, उहाँले प्रभु येशू ख्रीष्टद्वारा खोल्नुभयो भन्ने कुरालाई यहाँनिर पाउँदछौँ। 10 पदलाई, 3 अध्यायको 10 पद।
यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरिउन्।
आज यो चाहिँ प्रकट गरिउन्। आज यसलाई प्रकट गरेका कुराहरूलाई आज हामीले खोज्नुपर्छ। तपाईँ र मेरो काम चाहिँ के हो भनेदेखि यो रहस्यमय कुरा, लुकाइएका कुरा, रहस्य, मिस्ट्री भनेको के हो, रहस्य भनेको के हो, जो गुप्तमा छ, जो सबैले बुझ्न सक्दैन, आज विश्वासीले पनि बुझ्न नसकेको हामी थाहा पाउँदछौँ है। कति प्रौढ, धेरै वर्ष पुरानो भएका प्रभुका जनहरूले पनि है, धेरै भयो सेवा गरेको, सङ्गति गरेको, सेवा चलाएको पनि धेरै वर्ष भयो, तर बुझ्न सकेका हुँदैनन्। यसकारण मण्डली के चिज हो, मण्डलीमा मेरो कर्तव्य के छ, मण्डलीमा म कसरी हिँड्नुपर्छ, मण्डलीलाई मैले कसरी सम्हाल्नुपर्छ, मण्डलीको कसरी मैले जगेरा गर्नुपर्छ, मण्डलीलाई कसरी मैले सुरक्षा दिनुपर्छ, मण्डलीको गवाहीलाई कसरी मैले स्थापित गर्नुपर्छ, यो कुरालाई आज हामी के गरिरहेका हुन्छौँ, भुलिरहेका हुन्छौँ। यसकारण आज जवान जवानीहरूले यो कुरालाई बुझ्नुपर्छ है। समयमा हामी यो कुरालाई आज मैले भनिहालेँ, यो प्रथम भएको खण्डमा यसलाई मैले छट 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 काट्दै जाँदैछु। यसलाई हामीले बिस्तारी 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 समय समयमा यसलाई प्रकट गर्दै जान्छौँ। अनि अब 4 अध्यायमा आएपछि चाहिँ अब यो बोलाएका मानिसहरू, नयाँ भएका मानिसहरू, नयाँ बनाइएका मानिसहरू, नयाँ गरिकन सृष्टि भएका मानिसहरू, ख्रीष्टको देहमा मिलाएका मानिसहरू है, एउटा स्वर्गीय घराना भएका मानिसहरू, ख्रीष्टको परमेश्वरको मन्दिर भएका मानिसहरू आज कसरी चल्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ 4 अध्यायमा लेखिएको हामी पाउँदछौँ। यहाँ धेरै प्रकारका कुराहरू छन् है। यो कुराहरूलाई मलाई इच्छा थियो एक एक अलिकति अथवा पढ्दै चाहिँ जाउँ है। 4 अध्यायको 1 पद। अब हाम्रो हिँडाइ, हाम्रो चालचलन, हाम्रो तरिका चाहिँ कस्तो हुनुपर्छ भनिकन यहाँनिर 4 अध्यायमा चाहिँ त्यसको विषय लिएर वर्णन गरिएको छ। हाम्रो काम, हाम्रो बर्ताव है, मण्डलीमा भएपछि, प्रभुको मण्डलीको अङ्ग भएपछि हाम्रो बर्ताव कस्तो हुनुपर्छ, हाम्रो काम कस्तो हुनुपर्छ, हाम्रो हिँडाइ कस्तो हुनुपर्छ भन्ने कुरा यहाँनिर बताइएको छ। 4 अध्यायको 1 पद।
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा हिँड।
Walk worthy of the vocation wherein ye are called. जुन चाल कुराको निम्ति परमेश्वरले बोलाउनु भएको छ त्यसको योग्य तिमीले के गर, चाल चल भनिकन यहाँनिर भन्नुहुन्छ। अर्को पढिदिनुहोस्, 17 पदमा,
यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड
अरू अन्य जाति जस्तो तिमीहरू के गर, नहिँड। अर्को साथी जस्तो तिमी नहिँड। तिम्रो बीच तिम्रो चरित्र प्रभुको मण्डलीका सदस्यहरूको, प्रभुका मण्डलीका जनहरूको चाल र अन्य जाति अरूमा प्रभुलाई नचिन्ने मान्छेहरूको चरित्र एउटै हुनुहुन्न। हाम्रो खाने तरिका, बोल्ने तरिका, लाउने तरिका, हिँड्ने तरिका, काम गर्ने तरिका जो पनि हुन्छ भिन्दै हुनुपर्छ। किनभने हामी भिन्दै जाति हौँ, हामी बोलाइएका जाति हौँ, हामी प्रभुका देहमा मिलाइएका जाति हौँ, हामी स्वर्गीय घराना हौँ, हामी प्रभु येशूको पक्षमा रहने मानिसहरू हौँ है। हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै काम छ, हाम्रो आफ्नै तरिका छ। प्रत्येक कुरालाई आज हामीले अरूसँग मिसाउनु हुँदैन, उनीहरू जस्तो चल्ने हामीले कोसिस गर्नुहुन्न। यो गर्न सक्छौँ हामी संसारमा रहेर पनि एउटा छुट्टै प्रकारले हामी हिँड्न सक्छौँ है। प्रभुले यो कुराहरू बुझ्नको निम्ति सहायता गरेका हुन्। हामी समय समयमा बुझ्दै जान्छौँ यो कुरालाई। अर्को पढिदिनुहोस्, यहाँनिर अझै लेखेको छ 5 अध्यायमा पनि त्यो कुरालाई हामी पाउँछौँ। 5 अध्यायको 2 पदलाई पढिदिनुहोस्।
र प्रेममा हिँड,
प्रेममा हिँड,
जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्ना दिने सुगन्ध
8 पदलाई पढिदिनुहोस्।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो, तर अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तानहरू झैँ हिँड।
ज्योतिका सन्तानहरू झैँ हिँड। त्यहाँदेखि पढिदिनुहोस् 15 पदमा,
यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ, हेर, बुद्धिहीन झैँ होइन तर बुद्धिमान झैँ हिँड।
वक सर्कमस्पेक्टली, बुद्धिमान जस्तो हिँड, होसियारपूर्वक हिँड है। अब बोलाएका मानिसहरू, कल्ड आउट पिपल, चर्च बनाए, चर्चका प्रभु येशू ख्रीष्टको मण्डलीका अङ्गहरू है, प्रभुको शरीरका अङ्गहरू जो तपाईँ र हामी हौँ, कस्तो प्रकारले हिँड्नुपर्छ भन्ने कुरालाई यहाँनिर के गरेको छ, बताइएको छ। अनि 5 अध्यायमा फेरि 22 पददेखि चाहिँ यो चर्च चाहिँ एउटा बेहुली हो भनिकन के गरेको छ, बताएको छ। अनि यहाँनिर पनि आज यो कुरालाई बताइएको छ कि यो मान्छे यो बेहुली भएको खण्डमा ऊ के हुनुपर्छ, एउटा सुन्दर हुनुपर्छ। ऊ बेहुली भएको खण्डमा न दाग न झुडी भएको हुनुपर्छ, एकदम चोखो हुनुपर्छ, पवित्र हुनुपर्छ। आज हाम्रो जीवन परमेश्वरले यस्तो चाहनु गर्नुहुन्छ, एउटा बेहुली जस्तो है। यसलाई पढिदिनुहोस् 22 अध्याय, के अरे 5 अध्याय पढिदिनुहोस्। कहाँदेखि पढिदिनुहोस् भने 27 पददेखि, 27।
र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चौरी वा यसै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
अब यहाँनिरसम्म चाहिँ एक पक्ष भयो है। यहाँ हामी एक पक्षको कुरा पाउँछौँ। अब यो मण्डलीलाई चाहिँ मण्डलीको निम्ति कसरी हिँड्नुपर्छ, कसरी हामी रहनुपर्छ, कसरी हामी बेहुली जस्तो चोखो हुनुपर्छ भन्ने कुराहरू यहाँनिर लेखिएको कुरा हामी 5 अध्यायसम्म पायौँ। अब 6 अध्यायमा आएपछि चाहिँ अर्को एउटा कुरा गर्छ। यो मण्डलीका सदस्यहरू तपाईँ र हामी चाहिँ के रहेछ भन्दाखेरि यो सबै कुराहरू मात्र होइन, आज हामी हाम्रो विरोधी छ, एउटा शैतान छ, एउटा विरोधी। त्यो विरोधीसँग चाहिँ जो प्रभु येशू ख्रीष्टको पनि विरोधी हुनुहुन्छ, परमेश्वरको कामको पनि विरोधी हुनुहुन्छ। परमेश्वरको कामलाई भत्काउने एउटा यसको काम हुन्छ। जहाँ परमेश्वरले बनाउनुहुन्छ त्यो कामलाई भत्काउनका निम्ति शैतान आउँछ। जहाँ परमेश्वरले एउटा काम गर्नुहुन्छ त्यो कामलाई बिगार्नका निम्ति यो शैतान जहिले पनि आइरहेको हुन्छ। अब त्योसँग चाहिँ आज हाम्रो के छ? युद्ध छ। यो अर्को पक्ष भयो फेरि है। सो अघि हामीले हेर्दै आयौँ एक अध्यायमा कसरी हामीलाई चुन्नुभयो, हाम्रो निम्ति के के काम गर्नुभयो, उद्धारको काम गर्नुभयो, अनि मण्डली स्थापना गर्नुभयो जसको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। एउटा नयाँ चिज हाम्रो काम हाम्रो जीवनमा गर्नुभयो, एउटा नयाँ मान्छे बनाउनु हामीलाई बनाउनु भयो, एउटा न्यू म्यान बनाउनु भयो, नयाँ मान्छे है। अनि नयाँ जाति बनाउनु भयो, एउटा परमेश्वरको घरानाको बनाउनु भयो, स्वर्गीय घरानाको बनाउनु भयो, परमेश्वरको मन्दिर बनाउनु भयो भन्ने कुरालाई हेऱ्यौँ। अनि अर्को कुरालाई चाहिँ एउटा मिस्ट्री है, यो चाहिँ एउटा रहस्य कुरा हो, यसलाई तिमीले बुझ्दै जानुपर्छ। प्रभुका जनले यसमा ध्यान दिँदै जानुपर्छ, अझै यो कुरालाई बुझ्दै जानुपर्छ। अनि 5 अध्याय र 5 अध्यायमा, 4 अध्याय र 5 अध्यायमा कसरी हिँड्नुपर्छ, कस्तो प्रकारको हाम्रो व्यवहार हुनुपर्छ, यो मण्डलीमा रहेर प्रभुका जनहरू बोलाएका मानिसहरूको स्वभाव कस्तो हुनुपर्छ भन्ने कुरालाई आज हामीले हेऱ्यौँ। अनि यहाँनिर फेरि 5 अध्यायको हामीले 27 पदमा एउटा बेहुली जस्तो हुनुपर्छ। बेहुलीले जसरी आफैलाई सिँगार्छ, चोखो राख्छ, पवित्र राख्छ, चाउरी रहित बनाउँछ, त्यस्तै बनाउने उहाँको इच्छा हो भनिकन यहाँनिर यो अध्यायमा हामी लेखेको पाउँछौँ। किनभने त्यो उहाँले तर गएर भन्नुहुन्छ बेहुला बेहुलीको विषय लिएर कुरा गर, एउटा हस्बेन्ड एन्ड वाइफको, एउटा पति पत्नीको कुरा लिएर यहाँनिर कुरा गर्नुहुन्छ। अनि तल गएर भन्नुहुन्छ यो त एउटा रहस्य हो जो म मण्डलीको विषयमा भन्छु भनिकन यहाँनिर 32 पदमा 5 अध्यायको 32 पदमा गरेको पाउँछौँ। अब यहाँनिर भएपछि अर्को एउटा पक्ष पनि रहेछ यहाँनिर मण्डलीको, तपाईँ र मेरो, त्यो चाहिँ के रहेछ भनेदेखि शैतान, परमेश्वरको विरोधी शैतान अनि तपाईँ र मेरो विरोधी शैतान, यो शैतानसँग चाहिँ तपाईँ र मेरो युद्ध रहेछ। यो शैतानले चाहिँ जहिले पनि तपाईँ र मेरो आत्मिक जीवनमा उन्नति गर्न यसले दिँदैन। परमेश्वरले गर्नुभएको कामलाई बिगार्ने काम गर्छ। अहिले यहाँनिर हामीले राम्ररी सुनेका छौँ है, अनि तपाईँले सोची पनि रहनुभएको होला। अघि प्र्याक्टिकल टकमा तपाईँले धेरै आशिष पाउनुभयो है, अनि तपाईँले सोच्नुभयो साँच्ची नै म पनि आज मेरो जीवन पनि म हार खाएको जस्तो मेरो जीवन छ है, मैले अब आजदेखि उता चाहिँ परमेश्वरमा विश्वास गर्छु, प्रार्थनामा विश्वास गर्छु, वचनमा प्रतिज्ञामा विश्वास गर्छु, परमेश्वरमा म विश्वास गर्छु, अनि मेरो जीवनलाई म के गर्छु, अगाडि बढाउँछु, मेहनत गर्छु, परिश्रम गर्छु भनिकन तपाईँ यहाँनिर सोचिरहनु भएको छ। अब म पक्का गर्छु भनिकन अब म तपाईँले सोचिरहनु भएको हुन्छ, सोचिरहनु भएको होला। अब म यो सङ्गतिहरूलाई, मेरो ब्याड कम्पनीजहरूलाई, किनभने जस्तो तेरो पहिला कोरिन्थी 10 अध्यायको 33 पदमा भन्छ, evil communication corrupts good manner. नराम्रो सङ्गतिले असल चरित्रलाई के गर्छ, बिगार्छ। यसकारण म यो नराम्रो सङ्गति, मेरो साथी सङ्गतिहरू जो नराम्रा छन् है, तीदेखि म टाढो बस्छु भनेर तपाईँले सोच्नु हुँदै होला। तर जाँदा जाँदै शैतानले आज के गर्छ, यो कन्स्ट्रक्टिभ कामलाई, यो बनाउने, परमेश्वरले बनाउनु भएको कामलाई, तपाईँको विश्वासमा उन्नति गरिरहनु भएको कामलाई त्यसले के गर्छ, बिगार्ने काम गर्छ। परमेश्वरको राज्य, परमेश्वरको उखान 13 अध्यायमा हामी 8वटा उखान पाउँछौँ। अनि दोस्रो उखानमा प्रभुले के भन्नुहुन्छ भनेदेखि परमेश्वरले के एउटा परमेश्वरको राज्य चाहिँ के हो, एउटा मान्छे जस्तो हो जसले आफ्नो बारीमा के छर्छ, जौ छर्छ। तर ऊ सुतेको बेलामा राति आएर के गरिदिन्छ अरे, शत्रुले के छरिदिन्छ, सामा छरिदिन्छ, जसलाई छुट्याउन के पर्छ, गाह्रो पर्छ है। परमेश्वरले गहुँ छरिदिनु भयो, त्यसले सामा छरिदिन्छ। तपाईँ यतातिर जान चाहनुहुन्छ, शैतानले भन्छ तिमी यतातिर जानुपर्छ। परमेश्वरले जे कुरा भन्नुहुन्छ त्यसको अपोजिट कुरा के गर्नुहुन्छ, शैतानले के गरिदिन्छ, भनिदिन्छ। कोही कोही बेला हामीले इक्जाममा हुन्छ नि है, राम्रो पढेको छैन, राम्रो प्रकारले स्टडी गरेको छैन भने A by B, P by Q, Q by P हो, के हो के हो, जस्ट उल्टा इन्फर्मेसन हामी पाउँछौँ है। A square by B square, B square by A square है।
जस्ट उल्टा, राइट लेख्ने ठाउँमा रङ, रङ लेख्ने ठाउँमा राइट। किनभने हाम्रो स्टडी राम्रो भएको छैन, हामीले अलिअलि टुप्पा टुप्पा हेरेर गएको छौँ अनि कन्फ्युज छ। अनि इक्जामको बेलामा के हुन्छ, एन्सर आउँछ, क्वेसन आउने बित्तिकै एन्सर स्वाट्ट रिफ्लेक्सन हुन्छ, एकछिनमा अर्को ठ्याक्कै अर्को आउँछ रिफ्लेक्सन, अनि त्यो चाहिँ के हुन्छ, अघि सोचेको जस्ट उल्टा, कुन लेख्नु कुन लेख्नु अब, किनभने छुट्याउनै सक्दैन। यसकारण हामी के हुनुपर्छ, बलियो हुनुपर्छ भनिकन यहाँनिर लेखिएको छ है। अब शैतानले चाहिँ जहिले पनि परमेश्वरको कामलाई बाधा दिएको हामी पाउँछौँ। इभन एन्जल्सहरूलाई पनि, स्वर्गदूतहरूलाई पनि बाधा दिएको कुरा हामी पाउँछौँ। स्वर्गदूतहरूलाई पनि बाधा दिएको कुरा हामी कहाँ पाउँछौँ भने नि, मैले दुई ठाउँ पाएँ। आउनुहोस् त दानियलमा आउनुहोस् त, दानियल 10 अध्याय, दानियल 10 अध्याय, दानियल 10 अध्यायको पढिदिनुहोस् 13 पद। दानियल 10 अध्यायको 13 पद पढिदिनुहोस् त।
तर फारस राजाको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए, अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ।
यहाँनिर के छ, माइकल एउटा एन्जल हो, परमेश्वरको दूत हो है। त्यो नआएको भएदेखि यहाँनिर यो चाहिँ एउटा दर्शन देखिरहेको छ। यहाँनिर अब एकचोटि यो भन्दाखेरि कस्तो कस्तो भयो है, घरमा गएर पढ्नुहोस् है। समय एकदमै मेरो लागि अब 10 मिनट मात्रै टाइम छ है, 10-15 मिनट मात्रै टाइम छ। के भयो भन्दाखेरि माइकलको सहायता, माइकल अर्को स्वर्गदूतको सहायता हुँदाखेरि मात्रै मैले के गर्न सकेँ, यो कामलाई पुरा गर्न सकेँ। त्यो शैतानले मलाई कति दिन रोकेछ, या किङडम अफ पर्सिया भन्छ, यो चाहिँ शैतान हो। अनि यसले चाहिँ के गर्छ, मलाई 21 दिनसम्म रोकेर राख्यो, 21 दिनसम्म रोकेर राख्यो भनिकन यहाँनिर भनेको छ। अनि हामी प्रभु येशूको विषयमा पनि पाउँछौँ, प्रभु येशूको विषय। अनि यहूदा 9, यहूदामा पनि आउनुहोस् त, यहूदामा पनि यो कुरा पाउँछौँ। यो मोसाको उयसको विषय लिएर यहूदामा पढिदिनुहोस्, यहूदा 9 पदलाई पढिदिनुहोस् त, 9 पदलाई।
तर प्रधान स्वर्गदूत मिकाएलले पनि जब तिनले शैतानसँग सङ्घर्ष गर्दै मोशाको शरीरको विषयमा वाद विवाद गरे, तब त्यसको विरोधमा निन्दापूर्ण दोष लगाउन साहस गरेनन्, तर भने, प्रभुले तँलाई हपारुन्।
The Michael the archangel when contended with the devil, है, डेभिलसँग, शैतानसँग युद्ध गरेको कुरा हामी के गर्दछौँ, पाउँदछौँ। अनि जब प्रभु येशू ख्रीष्ट बप्तिस्मा लिएर जानुभयो, लुका 4 अध्यायमा हामी यो कुरालाई पाउँछौँ, बप्तिस्मा लिएर जानुभयो, उहाँलाई 21 दिन 40 दिनसम्म शैतानले के गर्यो अरे, के गर्यो भने लेखिएको छ त्यहाँनिर, भन्नुहोस् त, उहाँको सामना गर्यो भनेर लेखिएको छ। आउनुहोस् त, 21 2 अध्यायको लुकाको 2 4 अध्याय, लुका 4 अध्याय 2 पद।
र 40 दिनसम्म शैतानद्वारा परीक्षा गरिनुभयो, अनि ती दिनहरूमा उहाँले केही खानु भएन, अनि ती दिन सिद्धिएपछि पछिबाट उहाँ भोकाउनु भयो।
40 दिनसम्म जब प्रभु येशू ख्रीष्ट बप्तिस्मा लिएर जानुभयो, 40 दिनसम्म शैतानले उहाँको के गर्यो अरे, परीक्षा, लडाउने कोसिस गरिरहेको, लडाउने कोसिस गरिरहेको, तर प्रभुलाई लडाउनु सकेन शैतानले है। अनि हामी देख्दछौँ परमेश्वरको काममा शैतानले के गरेको छ, बाधा दिएको हामी धेरै ठाउँमा पाउँछौँ। पत्रुसलाई पनि शैतानले के गर्ने कोसिस गर्यो भन्छ, निफन्ने कोसिस, 22 अध्याय लुका 22 हामी पाउँछौँ, त्यसलाई नपढौँ अहिले है, म भनी चाहिँ राखेँ। निफन्ने कोसिस गर्यो अनि प्रभुले भन्नुहुन्छ, म तिम्रो निम्ति मैले के गरेको छु, प्रार्थना गरेको छु। शैतानले यसो कोसिस गर्छ है। पत्रुसको पावलले भन्छ, म तिमीहरू कहाँ आउने मैले इच्छा गरेँ। पढिदिनुहोस् त यो कुरालाई, पहिला थिस्लोनी 2 अध्याय, पहिला थिस्लोनी 2 अध्यायको, पहिला थिस्लोनी 2 अध्यायको 18 पद, पहिला थिस्लोनी 2 अध्याय 18 पद।
यसकारण हामीले अर्थात् म पावलले घरिघरि तिमीहरू कहाँ आउने इच्छा गर्यौँ,
मेरो इच्छा थियो तिमीहरू कहाँ आउने, घरिघरि आउने इच्छा थियो, सङ्गति गर्ने इच्छा थियो, तिमीहरूलाई शिक्षा दिने इच्छा थियो, तर के भयो अरे?
तर शैतानले हामीलाई रोक्यो।
शैतानले कता कताबाट काम गर्छ। प्रभुको सेवकाईमा, प्रभुको दासहरूलाई, प्रभु आफैलाई, इभन अघि हामीले हेर्दै थियौँ है, स्वर्गदूतलाई पनि यसले बाधा गर्दो रहेछ। अनि तपाईँ र मलाई त कति गर्छ गर्छ शैतानले। यसकारण आज हामी बलियो हुनुपर्छ। यही कारण आज यो थिम प्रभुले हामीलाई दिनुभएको छ, जवान जवानीहरूको सेवकाईको सम्बन्धमा है। आज शैतानसँग हामीले युद्ध गर्नुपर्छ। हाम्रो युद्ध शैतानसँग छ, शैतानका शक्तिहरूसँग छन्, शैतानका सब प्रकारका चालबाज योजनाहरूको विरुद्धमा छ। यसकारण आज हामी के हुनुपर्छ? बलियो हुनुपर्छ भन्ने कुरा प्रभुले हामीलाई बनाउन चाहनुहुन्छ। अनि यस्तै सङ्गतिहरूद्वारा, वचनद्वारा, सङ्गतिद्वारा, एकअर्काको सुझावद्वारा आज हामी के हुन सक्छौँ? बलियो हुन सक्छौँ। आज हामी बलियो भएर जानुपर्छ भाइ बहिनीहरू हो। आज केही न केही अलिकति भए पनि हिजो भन्दाखेरि आज हामी बलियो भएर यहाँबाट के गएको हुनुपर्छ? गएको हुनुपर्छ। हाम्रो विश्वासको उन्नति भएर गएको हुनुपर्छ। हामीले के निर्णय लिएर गएको हुनुपर्छ। अबदेखि चाहिँ म शैतानसँग के गर्छु? लड्छु। शैतानले मलाई बहकाउने कोसिस गर्छ, शैतानले मलाई लङ्गी लाउने कोसिस गर्छ, शैतानले मलाई परमेश्वरको ज्ञानमा बढ्न दिँदैन, वचनमा बढ्न दिँदैन, सङ्गतिमा बढ्न दिँदैन, विश्वासमा बढ्न दिँदैन। यससँग म लड्छु। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। शैतानले हामीलाई जहिले पनि लडाउने कोसिस गरिरहेको हुन्छ। यो पहिला पत्रस 5 अध्यायको 8 पद पढिदिनुहोस्। त्यहाँनिर के लेखेको छ भन्दाखेरि शैतानले हामीलाई के गरिरहेको हुन्छ? गर्जने सिंह जस्तो कसलाई मारौँ, कसलाई खाउँ, कसलाई लडाउँ, कसलाई भत्काउँ, कसले उन्नति गरिरहेको छ त्यसलाई बिगार्ने कोसिस गरिरहेको हुन्छ। पढिदिनुहोस्।
सचेत रहो,
सचेत रहो। यसकारण आज हामीलाई परमेश्वरको वचनले भन्दछ, सचेत रहो, होसियार बस। भाइ बहिनीहरू, हामी होसियार हुनुपर्छ। अनि जागा रह,
जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान
किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भन्दै
गर्जने सिंह झैँ कसलाई निलु भन्दै खोज्दै चारैतिर घुमिहिँड्छ।
खोजिराखेको हुन्छ। शिकार कहाँ पाउने हो, शिकार कहाँ पाउने हो भनेर खोजिरहेको हुन्छ। यसकारण जति हामी आत्मिक तौरमा बढ्छौँ त्यति नै आज हामी होसियारी हुनुपर्छ। पहिला कोरिन्थी 10 अध्यायको पढिदिनुहोस्। जो आफैलाई ठिक छु भन्छ त्यो अझै बढ्ता होसियारी हुनुपर्छ। 12 पदमा पढिदिनुहोस्, 10 अध्यायको 12 पद। जो हामी ठिक छौँ, जो उन्नति गरिरहेका छौँ, हामी पनि होसियारी हुनुपर्छ। बच्चाहरू मात्र होइन, जवान जवानी मात्र होइन, जसले आज निर्णय गरिरहेको छ, हामी पनि होसियारी हुनुपर्छ। अनि हामी जो पहिलेबाट हामीले आत्मिक उन्नति गरिरहेका छौँ, हामी पनि के गर्नुपर्छ? होसियारी हुनुपर्छ। किनभने शैतानको युक्तिबाट हामी के छैनौँ? अन्जान छैनौँ। पढिदिनुहोस् त्यो पदलाई।
यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ।
यसकारण खडा छु भनी सम्झन्छ, होसियार रहोस्, नत्र त्यो के गर्नेछ? लड्नेछ। यसकारण जब 19 अध्याय प्रकाशित वाक्य 19 अध्यायमा लडाइँ, त्यहाँनिर विवाहको कुरा आएको छ। 19 अध्यायमा के पाउँछौँ भनेदेखि आज प्रभुका जनहरू के गर्छन्? प्रभुको अगुवाईमा उठाइन्छन्। अनि त्यहाँनिर के हुन्छ? विवाह हुन्छ, प्रभुसँग हाम्रो भेट हुन्छ। 7 पदमा हामी पढिदिनुहोस् त, 19को 7 पदमा,
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्।
हामी खुसी हौँ, कुनै आनन्द मनाऊ, उनलाई महिमा दिउँ, थुमाको विवाह आइपुग्यो। यहाँ प्रभुको अगुवाईको विषय लिएर हामी पाउँछौँ, ऱ्याप्चरको विषय लिएर यहाँनिर हामी कुरा पाउँछौँ है। अनि यहाँनिर के पाउँछौँ भनेदेखि विवाहको कुरा गरिएको पाउँछौँ। अनि त्यसको बादमा के हुन्छ? विवाहको तुरन्त बादमा अथवा कति समय बादमा यहाँनिर जो वर्णन गरिएको छ त्यो चाहिँ के हो भनेदेखि जो विवाह गरेर गएका जब हामी छौँ नि, आज हामी शैतानसँग फेरि पनि लडाइँ गर्नुपर्छ। बुझ्नुभयो त कुरा? यहाँनिर अब पढिदिनुहोस् त। अब त्यो विवाह भएको कुरालाई पाउँछौँ त्यहाँदेखि अब फेरि प्रभु दोस्रोपल्ट संसारमा आउनुहुन्छ है। सेतो लुगा लगाएर वहाँनिर आउनुहुन्छ, फाइन लिनिन लुगा लगाएर आउनुहुन्छ।
घोडामा, सेतो घोडामा चढेर आउनुहुन्छ। अनि तपाईँ र म जो जैवन जीवन बिताएका छौँ, जो दुल्हिनको अघि हामीले 5 अध्यायमा पढेको कुराहरू है, जसले आफ्नो आफ्नो शरीरलाई दुल्हिन जस्तो पवित्र राखेको छ, चोखो राखेको छ, दाग न झुरी बनाएर राखेको छ, कुनै प्रकारको अशुद्धताबाट अलग रहेको छ, त्यो पनि माथि गएको हुन्छ। अनि प्रभुसँग संसारमा के हुन्छन्? दोस्रोपल्ट आउँछन् है। आउनुहोस् त, अब त्यो कुरा कहाँ पाउँछौँ भनेदेखि 11देखि पढिदिनुहोस्।
अनि मैले स्वर्ग खोलिएको देखेँ, अनि हेर एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नुहुने चाहिँ विश्वासयोग्य र सत्य भनिनुहुन्छ, अनि उहाँले धार्मिकतामा न्याय र लडाइँ गर्नुहुन्छ। उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए र उहाँको शिरमाथि धेरै मुकुटहरू थिए, अनि उहाँको एउटा नाम लेखिएको थियो जसलाई उहाँले बाहेक अरू कसैले जान्दैनथ्यो। अनि उहाँले रगतमा चोपिएको पोसाक पहिर्नु भएको थियो, अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ।
प्रभु येशू ख्रीष्टको विषय लिएर यहाँनिर कुरा गरिरहेको छ। त्यसको पछाडि फलो गर्दै प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै को आइरहेका छन्? 14 पद।
अनि सेता शुद्ध मिहिन मलमलका वस्त्र पहिरेका स्वर्गमा भएका सेनाहरू सेता घोडाहरूमा।
त्यो सेनाहरू चाहिँ को हुन् भन्दाखेरि जो विवाहको भोजमा के गएका छन्? स्वर्गमा उठाइएका छन्, ऱ्याप्चरमा उठाइएका छन् है, बादलमा प्रभुसँग भेट गर्न गएका छन्। उनीहरू सबै अब के गर्छन्? संसारमा प्रभुसँग के गर्छन्? आउँछन्। अनि त्यहाँनिर के हुन्छ? युद्ध हुन्छ, संसारमा युद्ध हुन्छ। त्यो युद्धको नाम चाहिँ के हो? आर्मागेडन है, आर्मागिदोनको लडाइँ यहाँनिर छ। पढिदिनुहोस्, अब 15 पनि पढिदिनुहोस्।
अनि यही तरवारले उहाँले जाति जातिलाई हिर्काउन् भनेर उहाँको मुखबाट एउटा लाग्ने तरवार निस्कन्छ, अनि उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ, अनि उहाँले सर्वशक्तिमान परमेश्वरको।
छोडिदिनुहोस्, यत्तिकै राखिदिनुहोस् है, टाइम भइहालेछ, अब अलिकति एन्ड त गर्नै पर्छ मैले होइन। अब यहाँनिर मैले के भन्न चाहिरहेको छु भनेदेखि यहाँनिर विवाह छ, विवाहको बादमा के छ? युद्ध छ है। यहाँ पनि त्यही कुरा रहेछ। तपाईँ र मेरो जीवनमा हामी अघि 5 अध्यायमा के पाउँदथ्यौँ हामीले? त्यहाँनिर दुलही जस्तो आफैलाई चोखो पार्नुपर्छ मण्डलीले, तपाईँ र मैले भनिकन यहाँ लेखिएको थियो। अनि 6 अध्यायमा आइकन त्यहाँनिर के छ? आज युद्धको कुरा गरिरहेको छ है। युद्ध किनभने शैतान छ, यही शैतानसँग यहाँनिर युद्ध भइरहेको छ, अन्तिम युद्ध भइरहेको छ है, अन्तिम युद्ध भइरहेको छ। फेरि पनि तपाईँ र म विवाहको बादमा त्यो शैतानसँग, प्रभु येशू ख्रीष्टसँग त्यो शैतानसँग युद्ध गर्नुपर्नेछ। यस कारण यो संसारमा पनि, यो मण्डली जीवनमा पनि, यो समयमा पनि तपाईँ र म आत्मिक हतियारले के हुनुपर्छ? सुसज्जित हुनुपर्छ। अनि त्यसको अगाडि के भनिन्छ भन्दाखेरि आउनुहोस् त, हाम्रो युद्ध चाहिँ कहाँ छ अरे? आकाशी स्थानमा। आकाशी स्थानमा जहाँ शैतानको राज छ, 10-12 पदमा लेखिएको छ है। संसार आकाशी स्थानमा जहाँ शैतानको राज छ, शैतानले राज गरेको छ। जब परमेश्वरले सृष्टि गर्नुभयो, एक अध्यायमा हामी पाउँछौँ, प्रत्येक दिन प्रभुले भन्नुहुन्छ it was good, यो राम्रो भयो। फर्स्ट डे पनि भन्नुहुन्छ, सेकेन्ड डे भन्नुहुन्न, किनभने सेकेन्ड डेमा के गर्नुभयो उहाँले? यो आकाश बनाउनु भयो है। आउनुहोस् त, यो कुरालाई राम्रो कुरा यहाँनिर पाउँछौँ। अलिकति यो हेरौँ, यसलाई चाहिँ हेर्नु राम्रो हुन्छ होला यहाँनिर यो कुरा जानेको। अब यहाँनिर हामी पाउँछौँ है, एक अध्यायमा पहिलो दिन उहाँले के गर्नुभयो? उज्यालो बनाउनु भयो। अनि 4 पदमा भन्नुहुन्छ, पढिदिनुहोस् त, 4 पदलाई फटाफट पढ्दै जानुहोस् ल।
अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो, अनि परमेश्वरले उज्यालो र अन्धकारलाई अलग अलग पार्नुभयो।
It was good, यहाँ लेखिएको छ, पायो सबले? यो असल थियो भन्ने कुरा लेखिएको छ। अब दोस्रो दिन 6 अध्यायदेखि चाहिँ दोस्रो दिन छ, त्यहाँनिर चाहिँ के गर्नुभयो भन्दा उहाँले आकाशलाई बनाउनु भयो। अनि यहाँ यो 8 पदसम्ममा सेकेन्ड डे बितेर जान्छ। दिनभरि परमेश्वरले असल भयो भन्ने चाहिँ भन्नु हुँदैन, किनभने यहाँनिर फार्मामेन्ट बनाउनु भयो, आकाश बनाउनु भयो, जहाँ चाहिँ कसले राज गरिरहेको थियो? शैतानले राज गरिरहेको थियो। अनि 9 पददेखि 13 पदसम्म आज तेस्रो दिनको कुरा पाउँछौँ। त्यहाँ पनि उहाँले भन्नुहुन्छ it was good.
पढिदिनुहोस् त, त्यो कहाँ छ? 12 पदमा, 10मा पनि छ, पढिदिनुहोस्।
अनि पृथ्वीले घाँसहरू आफ्नै जाति अनुसारको बिउ हुने सागपात र आफ्नो आफ्नो जाति अनुसारका फल दिने रुखहरू जसको बिउ त्यसैमा हुन्छ उमार्यो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो।
अरू अरू ठाउँमा पनि हेर्नुहोस्, असल थियो। छठौँ दिन त जब तपाईँ र मलाई सृष्टि गर्यो, मान्छे जातिलाई सृष्टि गर्नुभयो, उहाँले के भन्नुभयो? छठौँ दिनमा चाहिँ छठौँ दिनमा के भन्नुभयो? It was very good, एकदमै राम्रो भयो, राम्रो चिज। आज मान्छे जातिलाई परमेश्वरले सृष्टि गर्नुभयो, तर त्यो मान्छे जातिलाई पनि 3 अध्यायमा पुगेपछि परमेश्वर शैतानले के गरिदियो? भत्काइदियो, भत्काइदियो। शैतानले भत्काउँछ है। यसकारण अब छ अध्यायमा आउँछौँ। आज हामीलाई के भन्नुहुन्छ भनेदेखि 10 पदलाई है, 10 पद, 6 अध्यायको 10 पद।
अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा
अन्तमा मेरा भाइहरू, उहाँको बलको सामर्थ्यमा,
बलवान हौ।
यहाँ भन्छ अन्तमा हे भाइहरू हो, मण्डलीको विषयमा मैले धेरै कुरा भने, कसरी हिँड्नुपर्छ त्यो कुरालाई भने, तिमीहरूको पोजिसन, तिमीहरू के हौ भन्ने कुरालाई मैले बताएँ, तिमीहरू कस्तो प्रकारले चल्नुपर्छ, परमेश्वरले तिमीहरूमा कस्तो प्रकारको कुरा चाहिँ चाहना गर्नुहुन्छ, कसरी तिमी पवित्र, चोखो, निष्कलङ्क, एउटा बेहुली जस्तो चोखो हुनुपर्छ भन्ने कुरालाई बताएँ। तर तिमीहरूलाई एउटा कुराको खाँचो छ, अझै पनि एउटा होसियारी हुने खाँचो छ। त्यो चाहिँ के हो भनेदेखि अन्तमा हे भाइहरू हो, be strong in the Lord, प्रभुमा तिमी के हो? बलियो हो। किनभने शैतान के छ? चतुर छ। शैतानको एउटा नाम हो भड्माउनेवाला शैतान। यसले हामीलाई भड्माउँछ, यसले हामीले यो गरौँ भन्छ, होइन, हामीलाई आइडिया दिइहाल्छ, है आज तिमी त अहिले जवानै छौ त हौ, अहिले तिमीले त केही मौज मजा केही गरेको छैनौ त हौ, तिमीले त यो पो गर्नुपर्छ त, यो होइन त, यो पो त, यो प्रकारले भरमाउने काम गर्छ। यसले हामीलाई थुप्रो आइडियाहरू दिने काम गर्छ, रङ आइडियाजहरू दिने काम गर्छ, नठिक कुराहरू हामीलाई सिकाउने काम गर्छ, अनि हामीलाई अबाटोतिर के गर्ने काम गर्छ? लाने काम गर्छ। यसकारण मेरा प्रिय भाइ बहिनीहरू हो, तपाईँले यो कुरालाई बुझ्नुपर्छ है, यो कुरालाई जान्नुपर्छ। अघि मैले भन्दै थिएँ, तपाईँ र मैले त एउटा मौका पाइरहेका छौँ। तपाईँहरूको साथीहरूले, सङ्गीहरूले जो पनि छन्, उनीहरूले त यो प्रकारको शिक्षा पाउँदैनन्। उनीहरूले त यता हेर्छन्, उता हेर्छन्, सबैजना ओह्रालै गइरहेको छ, उनीहरूले पनि त्यो ओह्रालै ठिक होला भनिकन ओह्रालै कुदिराखेका हुन्छन्। तर तपाईँ र मैले त शिक्षा पाइरहेका छौँ। यो कुरा ठिक होइन, यो बाटो ठिक होइन, तिमी यो बाटोमा हिँड्नुपर्छ, यो विचार ठिक होइन, तिम्रो विचार यो हुनुपर्छ, तिम्रो सोच यो ठिक छैन, तिम्रो सोच यो हुनुपर्छ, तिमीले गरेको कुरा यो ठिक छैन, यो हुनुपर्छ भनिकन बताइराखेको कुराहरू हामी पाउँछौँ। हामीलाई सम्झाउने हामी प्रभुका जनहरू हामी पाउँछौँ, आमा बाबाहरू हामी पाउँछौँ, हामीसँगै बाइबल छ, हामीसँग परमेश्वरको आत्मा छ, यो कुरा हामीसँग कन्साइन्स, यो विवेक छ, यो कुराले हामीलाई बताउने काम गर्छ। यसकारण आज हामी त अरू जस्तो होइन, अरू ओह्रालो लाग्यो भन्दैमा हामी पनि ओह्रालो लाग्ने होइन है। अरूले समय बर्बाद गर्यो भन्दा हामी पनि समय बर्बाद गर्ने होइन। अरू 10 बजीसम्म सुत्यो भन्दा म पनि 10 बजीसम्म सुत्ने होइन। हामी त बुद्धिमान हुनुपर्छ। अघि हामी वक not as फुल्स भन्ने कहाँ पढ्यौँ हामीले? 5 अध्यायको 15 पद, 5 अध्यायको 15 पद पढिदिनुहोस् त।
यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ?
त्यस होसियारीसँग हिँडिरहेका छौ कि छैनौ?
हेर, बुद्धिहीन झैँ होइन,
हेर, बुद्धिहीन झैँ होइन,
तर बुद्धिमान झैँ हिँड।
बुद्धिमान झैँ हिँड। 16 पद,
समय खेर जान नदेऊ।
समय खेर जान नदेऊ। बुद्धिमान मान्छेले कहिले पनि समयलाई के गर्दैन? खेरो जान दिँदैन। हेर्नुहोस् त, अस्ति भर्खर न्यु इयर मनाएको है, वाच नाइटको सेवा गरेको, अहिले कुन महिना आउँदैछ? मार्च। 1/4 त जानु आँटिहाल्यो। 1/4, 4 भागमा 1 भाग त के गर्नु आँट्यो? जानै आँटी लाग्यो। समय कति छिटो बित्छ। यसकारण के भन्छ भनेदेखि समयलाई विचार गर, समयलाई बहुमूल्य ठान। Because the days are evil. समय चाहिँ कस्तो छ? दुष्ट छ। अनि 17 पद,
यसै कारण मूर्ख नहौ।
मूर्ख नहौ मेरा भाइ बहिनीहरू हो, मूर्ख नहौ है, अरू मान्छे जस्तो मूर्ख नहौ, समय बर्बाद गर्ने नहौ, है, आफ्नो जिम्मेवारीलाई नबुझ्ने नहौ है। मेरो कर्तव्य के हो, परिवारतर्फ मेरो कर्तव्य के हो, पहिला त मेरो आफ्नै लागि मेरो कर्तव्य के हो मैले जानेको हुनुपर्छ है। परिवारतर्फको कर्तव्य के हो जानेको हुनुपर्छ। मण्डलीतर्फको कर्तव्य के हो मैले जानेको हुनुपर्छ है। Be not unwise but understanding what is the will of the Lord is. परमेश्वरको इच्छा के हो त्यो के गर्ने काम गर, बुझ्ने गर। संसारमा तीनटा इच्छा छ। बाइबल अनुसार हामी कतिवटा इच्छा पाउँछौँ? तीनटा इच्छा पाउँछौँ। एउटा परमेश्वरको इच्छा, एउटा परमेश्वरको विरोधी शैतानको इच्छा, अनि तपाईँ र मेरो इच्छा। तपाईँ र मलाई पनि परमेश्वरले के दिनुभएको छ? फ्री will दिनुभएको छ। डिसिसन लिने, निर्णय लिने जिम्मेवारी तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरले स्वतन्त्र छोडिदिनु भएको छ। तपाईँले परमेश्वरको इच्छा पनि लिन सक्नुहुन्छ, शैतानको इच्छा पनि लिन सक्नुहुन्छ। यदि शैतानको इच्छा लियौँ भनेदेखि हामी मृत्युतर्फ हामी ढकेलिराखेका हुन्छौँ है। हामी अशान्तितिर ढकेलिरहेका हुन्छौँ। हाम्रो जीवन शान्तिमय हुँदैन। तर हामीलाई परमेश्वरको इच्छा के छ भनिकन हामीले विचार्नुपर्छ। अनि हाम्रो इच्छालाई चाहिँ कसको इच्छासँग मोल्ड गर्नुपर्छ? परमेश्वरको इच्छातर्फ हामीले खिच्नुपर्छ। परमेश्वरको इच्छा हामी कहाँ पाउँछौँ? बाइबलमा पाउँछौँ। यो सिकिरहेका कुराहरू परमेश्वरको इच्छा हो। यसकारण यो वार छ। पावलले पनि भन्छ 7 अध्यायमा, पढ्न पाउँदैनौ है, पहिला रोमीको पत्री 7 अध्यायमा भन्छ, म के देख्छु भन्दाखेरि म भित्र एक प्रकारको ल, एउटा व्यवस्थालाई देख्छु है। ल अफ माइन्डको कुरा गर्छ त्यहाँनिर है। ल अफ माइन्ड, यो माइन्डको पनि एउटा ल छ। ल भनेको चाहिँ के हो भनेदेखि व्यवस्था। व्यवस्था भनेको के हो? एउटा सिस्टम है, एउटा पद्धति है। संसारमा जति पनि काम हुन्छ लको आधारमा हुन्छ है। अथवा त्यो एउटा व्यवस्था छ, एउटा तरिका छ, एउटा सिस्टम छ। त्यो सिस्टम अनुसार संसारमा कुनै पनि कुरा हुन्छ है। ल अफ माइन्डको कुरा पनि गर्छ। म यस्तो कुरा देख्दछु है, म जे कुरा गरौँ भन्छु त्यो चाहिँ म गर्दिनँ, तर जे कुरा म नगरौँ भन्छु त्यो चाहिँ म के गर्छु? गरी पठाउँछु। सो हाम्रो मनलाई चाहिँ यो ल अफ माइन्डलाई चाहिँ आज हामीले कन्ट्रोल गर्नुपर्छ। यो ल अफ माइन्ड चाहिँ परमेश्वरको आत्माद्वारा, परमेश्वरको कामद्वारा, तपाईँ र मेरो कोसिसद्वारा यो के हुनुपर्छ? बसमा भएको हुनुपर्छ। यसकारण प्रभुले के भन्नुहुन्छ भनेदेखि बलियो हो भन्नुहुन्छ है। बलियो हुनुको लागि this is one of the उयो है। यसलाई म अरू अरू समयहरूमा हामी बुझ्दै जान्छौँ है। आज यति नै राखौँ। अलिकति प्र्याक्टिकल के अरे आशिष बाँड्ने समय पनि राख्नुपर्छ है। एक दुईजनालाई मौका दिन्छौँ हामी, प्रभुले सहायता गरेका हुन्। अब हामी अन्त।